हेलो गाइज हैन, यो भिडियोमा चाहिँ म लास्टै बकवास गर्छु हैन। सो हेर्नेले हेरे हुन्छ हैन, नहेर्नेले नहेरे नै हुन्छ। किनभने यो चाहिँ खास म आफूले आफ्नो जे हुन्छ नि, आफूले सिकेको कुरा भने पनि के हुन्छ नि, आफूले बुझेको कुराहरू हैन, एज अ ग्यालेरीको थ्रु हैन, मतलब केही सेभ गर्नलाई यो भिडियो बनाइरह हैन। सो केही हेर नहेर थाहा छैन, हेर्नेले काम पनि लाग्छ, नहेर्नेले धेरै जस्तोले बुझ्छ पनि, धेरै जस्तोलाई बकवास लाग्छ होला हैन। सो म आज हैन मान्छेको बारेमा कुरा गर्छु कि मान्छे हैन जहिले पनि गलत बाटोमा भागिरहन्छ कि हैन। कस्तो भनेपछि हैन, अब हामी मान्छे, हामी एउटा के भन्ने, अलवेज के भनेर चल्दा पनि हुन्छ कि हामी एउटा मान्छे हो हैन। गीतामा पढ्यो भने भगवानले के भन्छ, मानव एउटा भगवानको मेरो अंश, मतलब भगवान हो हामी, उसले त्यसले नै भनेको छ। सो के भन्ने के हैन, हामी जहिले आफूलाई चिन्नु छोडेर हैन बाहिर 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 यत्तिकै पागल जस्तो डुल्न चाल्छौँ हैन। सो म के भन्छु भने नि, म सोध्छु क्या कहिलेकाहीँ हैन, यो मान्छे हो, हामी मान्छे हो, हामी एउटा नर्मल के को लागि आएको हो कि पृथ्वीमा, केही न केही कारण त होला नि, किनभने बिना कारणको त कुनै कुरा हुँदैन हैन, हुनै सक्दैन। अनि हामी के को लागि आएको हो कि यो संसारमा? पैसा कमाउन हुनै सक्दैन, अरू के को लागि? ज्ञान लिनलाई, ज्ञानको लागि पनि होइन। अब के को लागि आएको हो कि हाम्रो पृथ्वीमा हुने यो जुन छ नि, हामी यहाँ भइरहेको छौँ होइन, के हो यो, के हो के, धेरै कुरा छ होइन, मैले मतलब सक्दै सक्दिनँ होइन। अलवेज म के भन्छु भने नि होइन, सुरुमा आफूलाई चिन के दोस्त, तिमी को हो, तिमी को हो, म को हो, म युवराज हो, हो त, मेरो त त्यो मेरो नाम युवराज हो, म यहाँदेखि हो, म यो ठाउँदेखि हो, म यसको छोरा हो होइन, म फलानाको छोरा हो, म फलानाबाट आएको हो, म यो स्कुलमा पढ्या हो, यो हो। तर यो मेरो पहिचान होइन नि त होइन, मेरो पहिचान त अर्कै होला, यो त मेरो शरीरको पहिचान हो नि त, आत्माको पहिचान कहाँ छ? छैन होला होइन। बुझ कि होइन। अब फेरि कोही कोही मतलब डाउट पनि हुन्छ कि यसले, यो आत्माको पहिचान होइन भने होइन, अनि मान्छे मर्छ, अनि त्यसपछि कहाँ जान्छ होला कि? अनि हामी यो बोलिरहेछौँ नि त, यो त बोलिरहेछौँ, हामी बोलिरहेछौँ, यो मेरो आत्माले बोलिरह होला, शरीरले होइन। किनभने शरीरले कहिले बोल्नै सक्दैन कि, शरीरले बोल्थ्यो भने मान्छे मर्नै सक्दैन थियो कि, जबसम्म शरीर छ। कि त मरेको शरीरले बोल्नु पर्थ्यो। गजब छ क्या यार। सास लिन्छौँ होइन, सास भित्र जान्छ जान्छ, तर त्यो कहाँदेखि फिर्ता आउँछ त? साइन्सको पछाडि भाग्यो भने पनि साइन्समा पनि यसको एन्सरहरू छैन होला होइन। हामी के गर्छौँ होइन, के छ, म अति कन्फ्युज छु नि होइन। लाइक अब सोध्छु होइन, मान्छे के गर्न आएको होला? पैसा कमाउनु हुनै सक्दैन, सुखको लागि हुँदै हुँदैन। सुख भनेको एउटा त मायाजाल मात्रै हो दोस्त। तिमी दुखी छौ भन्छौ, दुखी छौ भन्छौ, तर तिमी भन्दा पनि हजारौँ दुखीहरू छन्, तिनीहरूलाई के भन्छन्? तिमी दुःख भने तिनीहरूलाई के भन्ने होइन? सो दुखी कोही पनि हुँदैन होइन, दुखी आफै मान्छे नै हुन्छ होइन। सो हामी म अनि के भन्छ, यो आध्यात्मिक भन्छ नि होइन, म आफूलाई चिन्न खोजिरहेको छु कि म को हो त होइन, थाहा छैन मलाई म को हो होइन। अलवेज मतलब मैले सोच्दै गरेको कुराहरू, मैले यो समस्याको होइन, यो जान्नलाई होइन, मतलब धेरै ट्राई गरिरहेको छु। जहिले यसको एन्सर पाएँ भने नि म आध्यात्मिक कुरामा 1%मा आउँछु होला कि, 1%मा म आफूलाई चिन्न सकेँ भने होइन, मैले आफूलाई चिन्न सकेँ, दुनियाँलाई चिन्न सकेँ भने म आध्यात्मिकमा 1%मा आउँछु होला कि। म अहिले जेरो हो, मलाई केही पनि थाहा छैन हैन, म केही पनि हुँदै पनि होइन कि। म को हो र भने म जान्नलाई शरीरले जान्छ, यो दिमागमा छ के छ के थाहा हैन, मरेर जान्छ, फेरि म कुन शरीरमा आउँछु थाहा छैन हैन। गीताले के भन्छ हैन नि, गीताले के भन्छ भने आत्मा अमर छ हैन, तर शरीर, आत्माले शरीर चेन्ज गर्छ तर आत्मा कहिले मर्दैन। शरीर मर्छ, आत्मा मर्दैन हैन। त्यो कुरा हो भने हैन, मतलब पहिले पहिले पहिलेको कुराहरू त हामीलाई याद हुनु पर्यो नि, आत्माले नै हो भनेपछि त्यो पनि थाहा छैन कि किन याद हुँदैन, त्यो नि एउटा जाल हो हैन। अनि के हो के यार, एकछिन सोच्दै गयो भने पनि हैन, हामी के होला कि हो हैन, मतलब संसार हो हैन। हेर, मलाई लाग्छ अब म अहिले चाहिँ सोचिरहेको कुराहरूमा यस्तो यस्तो धेरै समस्याहरू छ हैन मसँग हैन। समस्या त भन्दिनँ, यसो सोचहरू छ कि हैन, त्यो सोचहरूको समस्या मतलब के हुन्छ, त्यो प्रश्नहरू छ हैन, जसको जवाब खोज्दैछु म हैन। सबैको जवाब भेट्न गाह्रो छ होला हैन, तर जब यो कुराहरूको जवाब भेट्छु नि म हैन, म आध्यात्मिकमा एउटा कुरामा आउँछु कि यो 1%मा आउँछु कि 1% आध्यात्मिकलाई जान्न, त्यो पनि सायद मलाई लाग्दैन त्यो 1% जान्छु होला, मैले 0.1% जान्छु होला कि त्यो आफूलाई चिन्न सक्यो भने हैन। अनि म केटाहरूलाई के भन्छु भने नि, हेर दोस्त, हामी हैन मान्छे विवेक भएको मान्छे, विवेक भएको बुद्धि भएको मान्छे हैन, हामी जनावर जस्तो लाइफ बाँचिरहेछौँ कि, खाने पिउने हैन, अनि त्यही के भन्ने अब म सबैलाई के भन्छु भने नि हैन, सबैलाई एकछिन छोडिदेऊ हैन, एकछिन पावरको पछाडि भाग के दोस्त, पावरको पछाडि भाग हैन। अलवेज कसरी भनेपछि हैन, तिमी पावर बढाउनेतिर लाग के, जेसुकै होस् एक्सर्साइज गरेर शरीरको पावर बढाऊ हैन, पढ, दिमागको पावर बढाऊ हैन, अनि खानासाना राम्रो खाऊ, शरीरलाई पुष्टि गरेर शरीरको पावर बढाऊ हैन, त्यो हुन्छ। अनि ध्यान, गीत सुन, भजन सुन, के गर्छौ हैन, त्योबाट आध्यात्मिक कारणबाट हो। तर त्यो सबैमा हैन सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ नि आध्यात्मिक ज्ञान हो कि, मलाई लागेको कुराहरू हैन। आध्यात्मिकले मान्छेलाई, म त यो भन्छु हैन, एउटा मान्छे हैन सबभन्दा यो संसारमा सबभन्दा हैन खुसी हुने मान्छे को होला त हैन संसारमा हैन, सबभन्दा आफूबाट एकदम सन्तुष्ट भएको मान्छेहरू को होला त नि? मलाई मुनि जस्तो लाग्छ कि, ऋषिहरू जस्तो लाग्छ कि, त्यो हुन्छ नि अघोरीहरू, तिनीहरू लाग्छ कि। तिनीहरूलाई मतलब छैन यो माया जाल साला यो नाता यो कोही मतलब छैन उनीहरूलाई। दिनभरि बस्छ, त्यही मरेको मान्छेको मासु खान्छ, त्यतिकै बस्छ, के छ तिनीहरूलाई? केही छैन। तर तिनीहरू जति पावर कोहीसँग छैन। फिर भी हेर, तिमी एउटा कुरा विचार गर हैन, जोसँग जो कुरा हुँदैन नि त्यसले त्यही कुरा देखाउन खोज्छ कि। समस्या यो दुनियाँमा यही छ कि जोसँग पैसा छैन नि त्यो पैसै देखाउनलाई राम्रो लगाउँछ हैन, राम्रो लाउन खोज्छ हैन, त्यस्तो कुरा गर्न खोज्छ कि। तर हैन जोसँग पैसा छ नि त्यो देखाउनै खोज्दैन कि, त्यो नर्मल लुगा लाउँछ हैन, अनि आफ्नोलाई मतलब यस्तै हो कि नर्मल लुगा लाउँछ, सिम्पलमा हिँड्छ कि। अलवेज त्यसलाई थाहा छ म लगाए पनि नलगाए पनि मसँग पैसा छ, म के देखाउनु अरूलाई भन्ने कुरा बुझ्छ। तर जोसँग जो कुरा हुँदैन नि त्यसले त्यही कुराले देखाउन खोज्छ कि। समस्या यहाँ छ कि। अनि यो मान्छे कस्तो हो कि यार, यो मान्छे प्राणी कस्तो हो भन्छ कि, यो मान्छे हो यस्तो हो कस्तो हो भन्नै मिल्दैन कि। अलवेज कसरी भन्ने, मान्छेलाई कसैले बुझ्नै सक्दैन क्या। त्यही मान्छेले हैन, त्यही मान्छेहरू एकान्तमा बसेर त्यही बनाएर खुसी हुन्छन्। मतलब त्यही मान्छेलाई केही छैन त्यही पनि त खुसी छ, त्यही मान्छेसँग सबै कुरा छ त्यही पनि त दुखी छ, किन थाहा छैन। माइन्ड थाहा छैन। जो कुराहरू छोडेर हैन आज म के कुरा गर्दैछु मलाई पनि थाहा छैन कि। अलवेज मैले हैन थाहा छ मलाई यो कुरा थाहा छैन हैन, यो एज अ म बकवासको लागि हाल्दैछु हैन। यो भिडियो मलाई थाहा छैन युट्युबमा जान्छ जाँदैन हैन, तर लास्ट म हालेँ भने बकवास हुन्छ कि, हेर्दा पनि धेरै जसोलाई त भन्छु नहेर हैन, तर यो चाहिँ हैन मेरो मनमा धेरै समस्याहरू छ, समस्या त हैन प्रश्नहरू छ हैन, त्यसको जवाब खोज्छु कि म, खोज्दैछु कि म। अरे यार के हो कि यो मान्छे प्राणी के हो? हामी दुई चारवटा कुराको लागि आएको हो त हैन नि। हाम्रो एउटा लाइफलाई हेर हैन, हामीले के छ एउटा कुरा हैन, के को लाइफको लागि आएको? खान्छौँ बस्छौँ हैन, त्यही खानालाई मेहनत गर्छौँ, तर त्यो खानालाई अनि अरूलाई देखाउन पनि मेहनत गर्छौँ म खाइरहेको छु भनेर हैन। अनि त्यो सबै भइसकेपछि हैन खानालाई पनि मेहनत गर्छौँ, देखाउनलाई पनि मेहनत गर्छौँ, अनि दुखी पनि हामी नै हुन्छौँ कि। किन के छ त यो कुराहरूमा हैन, म त बुझ्नै सक्दिनँ क्या यार हैन। एज अ एउटा मान्छेहरूले हैन, म अलवेज केटाहरूलाई के भन्छु भने आध्यात्मिकमा हैन ज्ञान बढाऊ कि दोस्त हैन। जब तिमी आध्यात्मिकतिर जान्छौ नि हैन, तिमीलाई यो संसारलाई बिस्तारै बिस्तारै चिन्दै जान्छौ कि हैन। म जस्तै म हैन, म क्लासमा बस्छु हैन, म एज अ मलाई हैन मेरो एउटा कुरा छ कि म जे कुरामा पनि हैन केही न केही सिक्ने ट्राई गरेर आउँछु कि अलवेज हैन। अब जस्तै म क्लासमा हुन्छु हैन, क्लासमा हुन्छु त क्लासमा म सबभन्दा धेरै बकवास गर्छु कि, तर म यहाँ किन जापान किन आएको, जापान त यता आएको म भाषा सिक्न नि त हैन, भाषा सिक्न आएको। म फेरि बकवास पनि जापानिज ल्याङ्ग्वेजमै गर्छु कि धेरै जस्तो, सेन्सेहरूलाई चाट्ने हैन, सेन्सेहरूको दिमाग खाने, यति सोध्ने हैन, यस्तो यस्तो कुराहरू गर्छु। तर हैन त्यो गर्नुको पनि कारण छ कि अलवेज हैन म के सोध्छु भने नि, मलाई सबै कुरो कोही मान्छे पनि हैन सबै कुरामा ट्यालेन्ट हुन सक्दैन कि। विचार गर हैन, जापान अब तिमी जापानमा छौ भने, कोही जापानमा छ भने, अब हामी जापानमा छौँ हैन, हामी खाइबामा खतरा भयौँ भने पनि हामीसँग कन्फिडेन्स लेभल हुँदैन, बोल्ने पावर हुँदैन। तर हामी बोल्न सिकेपछि लेख्न बिर्सिन्छौँ। जो लेख्नमा ट्यालेन्ट छ नि त्यसलाई राम्ररी बोल्न सक्दैन कि। के हो कि मा अचम्म लाग्छ कि यो एकछिन त हैन के गर्ने के मा, यस्तो प्रश्नहरू छ नि मेरो दिमागमा हैन, म बोल्दिनँ पनि हैन, सायद त्यो प्रश्नहरू म लिएरै मर्छु होला हैन। तर यो कुराहरू हैन मलाई जान्नु चाहिँ एकदम जरुरी छ कि हैन। समस्या छ नि यार, हामी हो के, म भगवान हो? गीतामा यी मान्छेलाई भगवान कृष्णले भगवानले आफ्नो अंश, मैले आफ्नो अंश बनाएको हो भनेर छोड्या हुन्छ। तर हामीले आफूले आफूले चिनेकै छैन कि को हो त म को हो? म एउटा मान्छे हो। मान्छे त मेरो एउटा यो शरीरको नाम हो नि यार, यो मान्छे हो होइन, आत्मा हो नि। जुन आत्मा हुन्छ नि, आत्मा र परात्मा भन्छ के भन्छ कि परात्मा, आत्मा परात्मा त्यस्तो कुरा होइन। के हो कि यार, मान्छे किन हो कि यस्तो कुराहरू बुझ्न गाह्रो छ होइन, सम्झिन गाह्रो छ मान्छेलाई होइन। बुझ के यार, अलवेज समस्या होइन। म त यत्तिकै बकवास गर्छु होइन। अरे यार हेर, म सबैलाई एउटा कुरा चाहिँ भन्छु होइन, केटाहरू पावरको पछाडि भाग, केटीहरूको होइन। जब तिमीले होइन यो चक्करहरूमा छोड्छौ नि होइन, केटी हैन, हामी केटी भन्छौँ केटा भन्छौँ हैन, तर त्यो केटीको शरीरबाट आत्मा निकालेर त्यसमा केटाको मान्छे हालिदियो भने अनि के गर्ने? त्यो केटी त हैन एउटा हैन होइन के केटा केटी पनि भन्छौँ नि हामी हैन, एज अ त्यो शरीरको हो कि शरीरको लागि हो, आत्माको लागि त बेग्लै होला नि त्यो, हैन र? किनभने केटी हो भनेर हैन, त्यो केटी हो भनेर हामीसँग के प्रमाण छैन नि, त्यसको शरीर जे हेर्छौँ हैन हामी त्यो मात्रै हो नि त हैन। शरीर छ हैन, हामीसँग केटाहरूको शरीर छ, केटाहरूको त्यो छ हैन, त्यो केटीहरूको मान्छे त्यस्तै खालको छ, उसको शरीरको पहिचान हो नि त, केटी हो हैन, तर ऊ भित्र को छ कि हैन, म हो, म भित्र को छ हैन, त्यो सब एउटै होला नि हैन। त्यो भित्र त जस्तै आत्मा भन्छ हैन, आत्मा हैन, अनि आत्मा के सबैको एउटै मतलब एउटै हुनुपर्ने हो नि त हैन, कि कस्तो हो? जस्तै हामी आत्मा भन्छौँ हैन, त्यो त त्यो केटी हो त्यो केटा हो भन्छ, त्यो शरीरको पहिचान हो नि त हैन, त्यो भित्रको मान्छेको त होइन नि। म युवराज हो, यो मेरो नाम हो, यो मेरो शरीरको नाम हो नि, मेरो आत्माको नाम के हो हैन? के हो त के डाउट छ नि यार यसमा हैन। मतलब हो के हामी हो के? समस्या त यहाँ छ। म त्यही कुरा जान्न ट्राई गरिरहेको छु हैन। अलवेज मेरोमा हैन के भन्ने हैन, मेडिटेसन गर दोस्त हैन, यस्तो शान्तिले बस हैन, एकैछिन शान्तिले बस, तिम्रो यो भित्रको मनलाई तिमीलाई बस्न दिँदैन कि, दिँदै दिँदैन, किन किन थाहा छैन। यो मेरै कुरा हो नि त यार। त्यो भित्र हामी शरीर त शान्त छ नि त होइन, तर शरीर चलिरहेछ, हामी हात उठाइरहेछौँ होइन, तर यही कुराहरू चलिराखेरि होइन शान्तिले बस होइन, अनि यसले शान्तिलाई बस्न किन दिँदैन त नि? भित्रको मान्छे को हो, को हो यो? जस्तै होइन सबै केटाहरूलाई थाहा होला, सबै मान्छेलाई थाहा होला यो कुरा होइन, तिमी छौ तर तिमी भित्र पनि कोही छ, थाहा छ कि छैन? जुन तिमी प्यातार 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 भित्र बोलिरहन्छौ त्यो को हो? त्यो मान्छे को हो? त्यो भित्रको मान्छे को हो? को हो त्यो? समस्या छ नि यार। बुझ त्यो एउटा कुरा होइन, हामी यसरी बस्छौँ, ठिक छ, शान्ति छौँ, यो मेरो शरीर हो बोलिरहेछ, तर हामी कहिले काहीँ भित्रको मान्छेहरूसँग बोल्छौँ नि, त्यो को हो? को हो त्यो? समस्या छ के, समस्या छ केटाहरू, समस्या छ। के गर्ने होइन, गजब छ कि गजब। त्यो यसलाई जान्दै गयो भने पनि होइन धेरै कुराहरू बुझ्न सकिन्छ कि, तर हामी जान्ने ट्राई गर्दैनौँ कि दोस्त। एउटा ग्रन्थ छ कि यार, भित्र बस होइन, तिमी चिन्छौ, आफूलाई चिन्ने ट्राई गर होइन, तिमीलाई यो तिमी बस एकछिन शान्तिले बस होइन, तिमी बसिरहन्छौ तर त्यो तिम्रो भित्रको जुन मान्छे छ नि त्यसले तिमीलाई बस्न दिँदैन। किन? को हो त्यो? के समस्या त्यहाँ छ, को हो त्यो? किन किन बस्न दिँदैन यो मान्छेहरूले? अनि त्यही कुराहरू होइन मलाई लाग्छ कि यही कुरा म जान्न ट्राई गरिरहेको छु नि, यही कुराहरूको सवालको होइन जवाब जसले पाउँछ हैन, त्यो चुप लाएर शान्ति गरेर उता काहीँ कोप्सेमा गएर बस्या हुन्छ कि हो। अचम्म लाग्छ कि यो कुराहरू। भगवान् कसैले भन्छ आत्मा छैन, तर साइन्सले पनि त एउटा कुरा मतलब साइन्सलाई पनि त एउटा कुरा थाहा छ नि त हैन, मरेपछि एउटा व्यक्तिको वेट 21 ग्राम घट्छ। त्यो वेट कसको हो? त्यो कसको वेट हो? भूत के हो? के हो यो कुराहरू? जान कि खोज यो कुराहरूको बारेमा, मजा आउँछ क्या। यो मान्छेलाई चिन्नलाई हैन, हामी आफूलाई चिन्नलाई कति मेहनत गर्छौँ हैन, तर हामीले आफूलाई नचिनी नचिनी मरेर जान्छौँ कि। चिन्नु पर्यो कि यो मान्छेलाई यार, को हो यो, भित्रको मान्छे को हो, कहाँबाट आएको हो यो? हामी त एउटा उयोबाट आएको हो, के भन्छ, एउटा आमाबाट जन्म लिएर आएको हो। हामी आएको होइन, यो शरीर आएको हो। शरीर आएको हो, यो जान्छ, कहिले जान्छ थाहा छैन, तर भित्रको मान्छे यो जाँदैन कि, यो कहीँ उडेर जान्छ। यो फेरि उडेर जान्छ त जान्छ कहाँ? के हो के यो कुराहरू? समस्या छ कि यार। ल आज चाहिँ हैन म यति कुराहरूलाई सेभ गर्न चाहन्छु हैन, किनभने यो मेरो समस्या होइन, प्रश्नहरू हो हैन। म आफूलाई चिन्न ट्राई गरिरहेको छु, चिनियो भने ठिकै हो, चिन्न सकिनँ भने पनि ठिकै हो हैन। जस्ट एकदम खुसी छ के म हो, मलाई के छ मलाई थाहा छैन हैन। खुसी, अब खुसी कुरा होइन त खुसी के हो दुखी के हो क्या हैन, विचार गर त। तिमी खुसी छौ, यसलाई खुसी भन्छ, तिमी भन्दा त पनि बढी खुसीहरू हुन्छ नि हैन। तिमी दुखी छौ, तिमी भन्दा पनि दुखीहरू हुन्छ, त्यसलाई के भन्ने? हामी खुसी छौँ, हामीभन्दा पनि बढी खुसीहरू हुन्छन्, त्यसलाई के भन्ने? त्यो के हो? खुसी होइन त। खुसी पनि एउटा के पनि होइन, के पनि होइन, बुझ के। अरे यार, ल आजलाई यति नै होइन, ओके।